यदि उनीहरूले धम्की दियो, युवालाई मार्ने धम्की दिन थाल्यो, युवालाई सिद्ध्याउन धम्की दिन थाल्यो भने बालुवाटार बाहिर प्रचण्डको टाउको मूल्य तोकेको नोटिस टाँसिन्छ। यो कुरा ध्यान दिनु होला तपाईँ।
हरूले घोक्रे ठ्याक लगाउँछौँ, प्रचण्डको विरुद्धमा बोल्नेहरूलाई जहाँको त्यही ठिक पार्छौँ भनेको छ।
वाइसिएललाई मेरो आग्रह के छ भने यङ कम्युनिस्ट लिग भनेको के हो त्यो चाइनामा एकचोटि राम्रोसँग हेर्नु होला। त्यसले के काम गर्छ? यो मान्छे तर्साउनका लागि वाइसिएल भनेको।
तर
वाइसिएलको अध्यक्षलाई मेरो च्यालेन्ज छ, यदि तिमीहरूले मान्छे तर्साउन थाल्यौ भने तिमीहरूलाई प्रतिकार गर्न हामी सक्छौँ। तर आज लोकतान्त्रिक परिवेशमा आइसकेपछि, जनताको मत लिएर शासनमा पुगिसकेपछि जनताका कुरा सुन्न सक्ने क्षमता चाहिँ। अनि देशको प्रधानमन्त्रीलाई हामीले प्रश्न गर्न नपाउने, हाम्रो अभिभावकलाई हामीले प्रश्न गर्न नपाउने, यो अहिलेका यी धम्की दिने त फनाहरू हुन्, यिनीहरू जाली तस्करहरू हुन्। हिजो असरी युद्ध लड्नेहरू आज खाडीमा छन्, हिजो असरी युद्ध लड्नेहरू आज चाहिँ भारतमा छन्। वाइसिएलको काम के? जनता थर्काउने? वाइसिएलको काम युवा थर्काउने? 64 सालमा 2/3 नजिकको पुगेको माओवादी पार्टी आज खुम्चिएर कहाँ पुगेको छ? हाम्रा युवाहरूको मुख थुनेको कुरालाई देखेर तपाईँ खुसी हुनुहुन्छ, त्यसकारण तपाईँहरूले चाहिँ र तपाईँले जसरी अहिले मलाई प्रश्न गरिराख्नु भएको छ नि, भोलि बिहान बालुवाटार जानुहोस् तपाईँ, प्रचण्डलाई प्रश्न सोध्नुहोस् त, अस्ति प्रश्न सोध्ने युवालाई तपाईँले किन मुख थुनेको, किन थुन्न आदेश दिएको, जानुहोस् त।
हेमराज चाहिँ मैले खुसी छु भनेको छैन। भिड त जहिले पनि अराजक हुन्छ नि हेमराजजी।
तपाईँ हुँदा भिड थियो त्यहाँ, 3 जना युवा गएका थिए, भिड कहाँ थियो त्यहाँ? हामीलाई थाहा छैन हाम्रो देशको प्रधानमन्त्रीलाई कसरी प्रोटेक्सन गर्नुपर्छ भन्ने हामीलाई पनि थाहा छ त्यो कुरा। तपाईँहरू गलत व्याख्या गर्नुहुन्न। आज जे भएको छ नि, आज यो गाली गरिदियो, यो अराजक भए भन्ने छ नि, यो भनेको जब जब सकिना आउँछ नि, हिटलर भन्ने एउटा जर्मनीको तानाशाह थिए कि, उनको एउटा मन्त्री थियो गोएबल्स, उसले चाहिँ राम्रा मान्छेहरूलाई चाहिँ कुख्यात नराम्रो तरिकाले प्रचार गरिदिने क्या। यो गोएबल्स शैली चाहिँ म प्रधानमन्त्रीलाई नअपनाउन आग्रह गर्छु। हामीले केही भनेको होइन, हामीले बिन्तीपूर्वक हाम्रा साथीहरूले प्लिज 2 मिनट टाइम दिएर हाम्रो कुरा सुनिदिनुहोस् यति भन्न खोजेको। यति भन्दाखेरि त्यहाँ मुखै थुनेर बाहिर निकालेपछि मैले भने नि, मैले स्पष्ट रूपमा भनेको छु, अहिले ध्यान दिनुहोस् है तपाईँहरूले ध्यान दिनुपर्छ। यहाँ अहिले अस्ति शरीरमा आगो लागेको थियो नि, भोलिको दिनमा त बालुवाटारभित्र गएर हुनसक्छ। स्पष्ट रूपमा भन्छौँ, हामीलाई शान्तिपूर्वक तरिकाले बाँच्न दिनुपर्छ। अराजक त्यो भनिएको छ नि जुन, त्यो होइन, कहाँ के अराजक भयो? न गाली गरेको छ न केही गरेको छ।
अनि के गर्न के का लागि गएका थिए?
आफ्ना कुराहरू सुनाउन म
त्यो शैली हो, त्यो तरिका हो सुनाउने।
कहाँ चाहिँ सुनाउनु पर्ने, कसरी सुन, ल तपाईँ भनिदिनुहोस्।
एउटा भनिन्छ मान्छेहरूको धैर्यताको बात भत्किसकेपछि मान्छेहरूको त्यो कुण्ठा बाहिर निस्किन्छ।
हो
मानिलिउँ तपाईँहरूका त्यहाँ गएका ती केही व्यक्तिहरूको कुण्ठा थियो, उहाँहरूको धैर्यताको बात भत्किसकेको थियो, आम जनताकै हो मानिलिउँ ल, हो आम जनताको हो ल मानिलिउँ है।
त्यही हो, हो त्यो उहाँहरूको होइन, आम जनताको कुण्ठा हो त्यो। तपाईँहरू पत्रकार हो नि, अस्ति माइतीघर मण्डलामा चप्पल लगाएर, एकसरो ब्लाउज लगाएर, एउटा साडी लगाएर तराईका कहाँ कहाँ पहाडका कति जिल्लाबाट बस चढेर मान्छेहरू आउनुभएको थियो त्यहाँ। त्यो कुरा त्यत्रो नारा जुलुस त्यहाँ गर्नुभयो, देख्दैन?
तर टिभी छ यति बेला तपाईँलाई पनि खतरा छ नि, थाहा छ कि छैन?
बालुवाटारमा टिभी छैन, अनि के त
वाइसी
को कुरालाई देखेर तपाईँ खुसी हुनुहुन्छ, त्यसकारण तपाईँहरूले चाहिँ र तपाईँले जसरी अहिले मलाई प्रश्न गरिराख्नु भएको छ नि, भोलि बिहान बालुवाटार जानुहोस् तपाईँ, प्रचण्डलाई प्रश्न सोध्नुहोस् त, अस्ति प्रश्न सोध्ने युवालाई तपाईँले किन मुख थुनेको, किन थुन्न आदेश दिएको, जानुहोस् त।
अनि हेमराज चाहिँ मैले खुसी छु भनेको छैन।
त्यहाँ त प्रश्न होइन, गाली गर्यो भनेको छ, प्रश्न होइन, गाली ग्लोच
त्यहाँ के चाहिँ गाली गर्यो भनिदिनुहोस् त, त्यो अडियो फुटेज देखाउनुहोस् त मलाई, के चाहिँ गाली गरे आज त्यहाँ?
देशको
होइन, गाली गरेको त्यो अडियो हामीले सुन्न पाएका छैनौँ। यद्यपि देशको सम्माननीय प्रधानमन्त्रीलाई गएर सार्वजनिक कार्यक्रममा त्यस्तो अत्याचार चाहिँ गर्न पाइँदैन,
हो अब सुन्नुहोस् न, हो के अत्याचार गर्यो भने क्या, के बमन्डर गर्यो?
बवन्डर गर्न पाइन्छ,
होइन, प्रहरीले नरोकेको भए त प्रधानमन्त्रीले माथि हात मात्रै
जे पनि हुन सक्थ्यो।
त्यो हुँदैन, त्यो गलत हो, त्यो तपाईँहरू हो, तपाईँहरूले यही कुरा बुझ्नुपर्छ क्या।
हुने अवस्था थियो नि। तर भिड त जहिले पनि अराजक हुन्छ नि हेमराजजी।
तपाईँ हुँदा भिड थियो त्यहाँ, 3 जना युवा गएका थिए, भिड कहाँ थियो त्यहाँ? हामीलाई थाहा छैन हाम्रो देशको प्रधानमन्त्रीलाई कसरी प्रोटेक्सन गर्नुपर्छ भन्ने हामीलाई पनि थाहा छ त्यो कुरा।
हरूले घोक्रे ठ्याक लगाउँछौँ, प्रचण्डको विरुद्धमा बोल्नेहरूलाई जहाँको त्यही ठिक पार्छौँ भनेको छ।
वाइसिएललाई मेरो आग्रह के छ भने यङ कम्युनिस्ट लिग भनेको के हो त्यो चाइनामा एकचोटि राम्रोसँग हेर्नु होला, त्यसले के काम गर्छ? यो मान्छे तर्साउनका लागि वाइसिएल भनेको।
तर
वाइसिएलको अध्यक्षलाई मेरो च्यालेन्ज छ, यदि तिमीहरूले मान्छे तर्साउन थाल्यौ भने तिमीहरूलाई प्रतिकार गर्न हामी सक्षम छौँ। तर हामी त चाहँदैनौँ, मैले तत्कालका लागि हामी राजनीतिक रूपमा आउनुहोस्, पोलिटिकल रूपमा आउनुहोस्, बहस गरौँ भन्न चाहन्छौँ। हामीले भनेका छौँ यदि उनीहरूले धम्की दियो, युवालाई मार्ने धम्की दिन थाल्यो, युवालाई सिद्ध्याउन धम्की दिन थाल्यो भने बालुवाटार बाहिर प्रचण्डको टाउको मूल्य तोकेको नोटिस टाँसिन्छ।
यो कुरा ध्यान दिनु होला तपाईँ। हिजो कसले उनको टाउको मूल्य तोकेको थियो त्यो हामीलाई सरकारको विषय छैन, तर आज लोकतान्त्रिक परिवेशमा आइसकेपछि जनताको मत लिएर शासनमा पुगिसकेपछि जनताका कुरा सुन्न सक्ने क्षमता चाहिन्छ।
बडा गम्भीर कुरा गर्नुभयो तपाईँले।
त्यो के को गम्भीर कुरा भयो?
एउटा बहालवाला प्रधानमन्त्रीको टाउको मूल्य तोक्दै हुनुहुन्छ, तपाईँ होसमा हुनुहुन्छ?
यस्ता नचाहिने कुरा नगर्नु। तोक्दै तोकेको छैन मैले। यदि यही प्रक्रिया युवामाथि धम्की दिने प्रक्रिया चल्यो, युवालाई कुटपिट गर्ने, युवालाई थर्काउने, युवालाई चाहिँ त्रासदीपूर्ण वातावरणमा बाँच्ने वातावरणको सिर्जना भयो भने खुलम खुल्ला सडकबाट त्यो हुन्छ भनेको क्या मैले।
यो घटनाको समाधान के हो त? अहिले तत्कालको लागि के गर्नुपर्ने हो?
हाम्रा साथीहरूलाई छोड्नु पर्यो, प्रधानमन्त्रीले माफी माग्नु पर्यो।
तपाईँहरू के गर्नु? त्यति मात्रै हो?
किन थुनेको मुख? तपाईँलाई थाहा छ?
माग्छन् होला लाग्छ त तपाईँलाई?
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? गोली हान्नुभन्दा ठुलो अपराध हो मान्छेको मुख थुन्नु भनेको। तपाईँको मुख थुन्यो भने कति मिनट बाँच्नुहुन्छ तपाईँ?
म त बाँच्दिनँ 2 मिनट धेरैमा
1 मिनट, 1 मिनट, 2 मिनट मर्ने चान्स 100%।
हो।
तर तपाईँलाई गोली हानियो भने तपाईँ बाँच्ने चान्स धेरै हुन्छ। गोली हान्नु सङ्गीन रोक्नुभन्दा ठुलो अपराध भएको छ। यो कुरा तपाईँहरूले नदेख्ने? के भनेको छ त्यहाँ? केही पनि भनेको छैन। त्यहाँ आधा घन्टा 10 मिनटसम्म त प्लिज टाइम दिनुहोस्, प्रधानमन्त्री आउँदै हुनुहुन्छ, हाम्रा कुरा राख्न दिनुहोस् भनिएको छ।
ए टाइम पनि दिइएन भनेपछि उहाँहरूलाई भेट्ने मौका पनि दिइएन।
हो, बुझ्नु भएन? दिएन। अनि देशको प्रधानमन्त्रीलाई हामीले प्रश्न गर्न नपाउने, हाम्रो अभिभावकलाई हामीले प्रश्न गर्न नपाउने, यो कुरा तपाईँहरूले नबुझ्ने। अनि वाइसिएलको प्रयोग गर्ने, कसलाई प्रयोग गरेको कहाँ छ? लिपुलेख लिम्पियाधुरा कालापानी मिसिँदाखेरि कहाँ थियो वाइसिएल? एमसिसी पारित हुँदाखेरि कहाँ थियो वाइसिएल? वाइसिएलको काम के? जनता थर्काउने? वाइसिएलको काम युवा थर्काउने? 64 सालमा 2/3 नजिकको पुगेको माओवादी पार्टी आज खुम्चिएर कहाँ पुगेको छ? त्यसकारण धम्की नदिनुहोस्, सुध्रिनुहोस्, सुध्रिन आग्रह गर्छु। हिजो शहीदहरू के भनिरहेका थिए? कृष्णसेन इच्छुकहरू हिजो के भनिरहेका थिए? हिजो तपाईँहरूका भिडियोहरू हेर्नुहोस्, बिहान भजन सुन्नुको साटो जनवादी गीतहरू सुन्नुहोस् भन्छु उनीहरूलाई।
हेमराजजी, अहिले तपाईँसँगको यो अन्तर्वार्ता लाइभ भइरहेको छ, धेरै जनताहरूले हेरिरहेको अवस्था छ। राज्यले जुन कुनै बेला तपाईँलाई समात्न सक्छ, प्रहरीले जुन कुनै बेला
म त्यसका लागि तयार छु, म त्यसका लागि तयार छु, बुझ्नु भएन?
तपाईँ अन्तर्वार्ता दिएर बाहिर निस्किन बित्तिकै तपाईँलाई प्रहरीले समात्न सक्छ।
म त्यसका लागि तयार छु, तर के का लागि समात्ने? हामीले के भन्यौँ? हामीले
तपाईँ प्रधानमन्त्री विरुद्ध बोल्दै हुनुहुन्छ,
के भन्यौँ भने प्रधानमन्त्रीलाई प्रश्नै गर्नु नहुने हो, सोध्नै नहुने हो। अनि हो त्यही त म भन्दैछु, बोल्यो कि थुन्ने हो भने यो कस्तो कानुनी राज्य हो?
तपाईँले देख्नु भएन अस्ति मुख थुनेको?
बोलाउनु पर्यो त प्रधानमन्त्रीले कहाँ बोलाउनुहुन्छ? हामी त्यहाँ जान तयार छौँ। अनि युवालाई चाहिँ थर्काउने, अनि यो देशमा चाहिँ हामीलाई अन्याय भयो भन्न नपाउने, अनि मान्छेले मरिराख्नु पर्ने कि त भन्नु पर्यो। प्रधानमन्त्रीले भोलि के गर्नु पर्यो भने, सरकारले भोलि के गर्नु पर्यो भने नोटिस जारी गर्नु पर्यो। यो देश दलालहरूको हो, यो देश माफियाहरूको, तपाईँको चाहिँ गुन्डाहरूको हो, यो देश के अरे तपाईँको चाहिँ ठगी खानेहरूको हो। अरू सबै जनताहरू तिमीहरू जहाँ गए मर, जे गर, तिमीहरू जता जान्छौ जाऊ, कोही कतै जाऊ, नबोल, तिमीहरू आत्मदाह गरेर मर भन्नु पर्यो। होइन भने जनता सजीव हो नि, मुटुमा रगत भएको मान्छे हो क्या हामी। हाम्रो शरीरमा रगत छ, हामी बोल्दैनौँ, हामी मान्छे होइन, हामीसँग चेतना छैन, हामीसँग मस्तिष्क छैन, हामी अध्ययन गर्दैनौँ।
हो हो,
अनि एउटा रगत भएको मान्छेले, एउटा श्वास फेर्ने मान्छेले, एउटा साहस भएको मान्छेले, एउटा चेतना बोकेको मान्छेले प्रश्न उठाउँदैन।
अन्तिममा छौँ। अन्तिममा यो भिडियो धेरैले हेरिराख्नु भएको छ देश तथा विदेशबाट, के भन्नुहुन्छ?
हामी अहिले पनि भन्छौँ हाम्रा साथीहरूको कुप्रचार गरिएको छ, कति त्यो चाहिँ माओवादीका साइबर स्यालहरूले चाहिँ जाँड रक्सी खाएर होल्ला गर्यो भनेको छ। त्यो एउटा विप्लव भाइ बिचरा 18 वर्षको छ, त्यो कुन चाहिँ साथी कुन चाहिँ सिनियर दाईको बाइकमा बसेको रहेछ, त्यो 12 लाखको बाइक किनेर त्यसको उसको बैङ्कमा खाता पनि छैन विप्लवको। यहाँ आउँदाखेरि यसो कार्यक्रममा आउँदाखेरि 10 रुपियाँ भाडा माग्छ त्यो भाइ होइन, जुनियर भाइ उनीहरूले होइन। अर्को साथी फेरि दुई है, तिनीहरू अहिले जुन तरिकाले माओवादीहरूले हाम्रो साथीहरूलाई आरोप लगाइरहेका छन् नि होइन, गलत हो।
आरोप पनि लागेको छ, हो राजावादी हुन् भन्ने पनि लागेको छ।
विप्लव जुन छ विप्लव भाइ, विप्लवको बुवा माओवादी केन्द्रको बझाङ काठमाडौँ सम्पर्कको अध्यक्ष हुनुहुन्छ। हेर्नुहोस् है, सोम शर्मा आफै द्वन्द्व पीडित परिवारको हुनुहुन्छ, तत्कालीन आर्मीले उनको अहिले पनि उनको बुवाको शरीरमा चाहिँ गोलीको छर्रा भेट्न सकिन्छ होइन। आफै उनीहरू परिवर्तनकामी, एडभान्स डेमोक्रेसी, उन्नत लोकतन्त्र चाहने प्रगतिशील मान्छेहरू छन्। अनि माओवादीको साथीहरूले चाहिँ माओवादी हाम्रो पेवा हो, ठेका हो भने जसरी जुन तरिकाले उनीहरूले हाम्रो साथीहरूमाथि आरोप लगाइरहेका छन् त्यो गलत हो। म आफै आधार इलाका क्षेत्रको मान्छे हो कि तत्कालीन जनयुद्ध यिनीहरूले के भोगेका छन् चैतेहरूले, यो अहिलेका यी धम्की दिने त फटाहरू उनीहरू जाली तस्करहरू हुन्। हिजो असली युद्ध लड्नेहरू आज खाडीमा छन्, हिजो असली युद्ध लड्नेहरू आज चाहिँ भारतमा छन्। यो कुरा चाहिँ हामी आम मान्छेलाई बुझाउन चाहन्छौँ। हामी चाहिँ त्यसरी होइन लागिरहेका छैन। उनीहरूले कुप्रचार गर्ने, आफ्नो बैङ्क मिनाहाका लागि, लोन मिनाहाका लागि बोले, जाँड खाएर बोले, यिनीहरू त यस्ता रहेछन् भन्ने जुन छ त्यो गलत हो, त्यो फेक हो। यो गोएबल्स शैलीमा प्रचार गरिएको छ, यो हिटलरी शैलीमा प्रचार गरिएको छ। यसको घोर भर्सना गर्न चाहन्छु। राजनीतिक रूपमा पतित भइसकेपछि माओवादीहरूले जसरी अहिले तथानाम आरोप लगाइराख्नु भएको छ, तपाईँले यहीँ पनि कति साथीहरू अहिले यो हेर्दा हेर्दै हामीलाई गाली गर्ने, तँलाई काटिदिन्छु भन्ने के के प्रतिक्रिया जनाइराख्नु भएको छ होला। यो गलत हो। तपाईँ आफ्नो प्रचण्डलाई स्वीकार्नुहोस्, प्रधानमन्त्री देशको हुन्, आफ्नो पार्टीको अध्यक्ष जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरू सुधार्नुहोस्, जनताको कुरा सुन्ने बनाउनुहोस्।
हुन्छ हुन्छ हेमराजजी, हुन्छ हेमराजजी, यो विषयलाई यहीँ अन्त्य गरौँ र तपाईँ जस्तै परिवर्तन, तपाईँ जस्तै देशमा परिवर्तन गर्नुपर्छ, परिवर्तन चाहने तपाईँ जस्तै व्यक्तिहरू, अभियन्ताहरू धेरै देखियो, धेरै देखियो। तपाईँलाई त्यस्तै अभियन्ता मध्ये एकजना अहिले दुर्गा प्रसाई पनि आउनु भएको छ, उहाँको विषयमा के भन्नु छ, कस्तो लाग्छ?
केही पनि केही छैन, ठिकै छ। अब सबैले आफ्नो क्षेत्रबाट काम गर्ने हो, राम्रो गरौँ। म चाहिँ अब राम्रोका लागि बोल्ने मान्छे, राम्रो गर्नुपर्छ सबैले भन्छु।
हस्, समय र संवादका लागि तपाईँलाई धन्यवाद।
Thank you so much, नमस्ते।
अर्को एपिसोड गर्नु।
बोल्दैन मलाई थाहा छ।
कहाँ बोल्छु म त चाहिँ?
यस।
के बोल्दैन अरे?